ठाउँमा बनाएको छ भन्ने कुरो, हामीले किन बनाएको छ भन्ने कुरो त्यो पनि थाहा भएन हामीलाई। म लास्ट लास्टमा आएर हेर्दाखेरि बाटुलो घर बनाएको छ, गोल घर बनाएको छ। यो चाहिँ कुनै चाहिँ यो प्रतीक्षालय हो।
आदरणीय दर्शक महानुभाव नमस्कार, म हेमन्त पाठक। दर्शक महानुभाव, म यति बेला प्युठान नगरपालिका 3 नम्बर वाडामा बनेको यो कोसेली घरमा आइपुगेको छु।
त्यो ठाउँमा बनाउनु उपयुक्त थिएन, यो उपयुक्त ठाउँ होइन। कोसेली घर चाहिँ कस्तो ठाउँमा बनाउनु पर्छ भनेपछि सबैको चाहिँ सेन्ट्रलाइज पर्ने ठाउँमा, सबैलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ सबैलाई चाहिँ अपनत्व हुने गरी, सबैलाई एउटा ममत्व हुने गरी चाहिँ यो हाम्रो कोसेली घर हो, यो चाहिँ हाम्रो लागि बनाइया हो भन्ने कुरो चाहिँ त्यो हुनुपर्ने। त्यो स्थानीय हामीसँग स्थानीय जनताहरूसँग कुरो बुझ्दै। दोस्रो कुरो चाहिँ यो कोसेली घर त बनाइयो, यो कोसेली घरमा चाहिँ बाँसहरू प्रयोग भएका छन्, एकदम कमसल काठहरू प्रयोग भएका छन्। यी काठहरू कोही धमिराले खाइरहन्, कोही माथिबाट चाहिँ ऊ पानी परेर चाहिँ चुहिरहेको अवस्था छ। यहाँ यसले के देखियो भने चाहिँ यो समिति निकाय अनि जनप्रतिनिधि सबैको मिलोमतोमा चाहिँ काले काले मिलेर खाउँ भालेको चाहिँ यहाँ काम भयो। यो काम चाहिँ कसले यो नियमन गर्ने निकाय के हो, यहाँको स्थानीय सरकार के हो? र यसरी चाहिँ ठुलो ठुलो आँखा यो हेरेर बस्नु चाहिँ यो उपयुक्त होइन। यसले चाहिँ हाम्रो चाहिँ रगत उमालेको छ। यदि चाहिँ यसको विषयमा चाहिँ सत्य तथ्य कुरा चाहिँ छानबिन भएन र यो चाहिँ गल्ती भएको चाहिँ स्वीकार गरिएन भने चाहिँ यसले चाहिँ परिणाम चाहिँ राम्रो ल्याउँछ।
दर्शक महानुभाव, हामी रिपोर्टिङकै क्रममा छौँ। यति बेला हामी यही कोसेली घरकै विषयसँग जोडिएर यहाँका स्थानीयहरूसँग विशेष कुराकानी गरिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ पूर्व वडा सदस्य छन्दबहादुर कुमाल हुनुहुन्छ। हामी उहाँसँग पनि जोडिएर यो कोसेली घरको विषयमा थोरै कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
तपाईँको प्युठान नगरपालिकाले यो ठाउँमा एउटा कोसेली घर निर्माण गरेको छ। यो कोसेली घर निर्माण गर्ने बेला तपाईँहरूलाई कतिको जानकारी थियो?
यो बनाउँदाखेरि खै अब म त अलि माथि नै पर्छु, तर यहाँका के के गरे त्यो थाहा भएन। तर यहाँ समितिमा होलान् जस्तो मलाई लाग्दैन, एक्कासी आएर बनाए हुन्। स्थानीयहरूलाई थाहा भएन होला सायद।
त्यो नि एउटा मिने दाइ हुनुहुन्थ्यो, त्यहाँले मान्छे लाएर गराउनु भएको। त्यो के को लागि बनाइयो त्यो पनि थाहा भएन। कोसेली घर अचानक देखियो, देखेर त्यो कोसेली घरमा ऊ भएपछि हुन्थ्यो होला होइन, टिन हाले भएपछि भत्किन्न हुन्थ्यो होला, त्यस्तो हालेर भत्किया हो कि खै के हो।
यो हेर्दाखेरि तलबाट माटो हालेको छ, माथि अहिले ढुङ्गा हालेर माथिबाट चाहिँ त्यो बालुवाले चाहिँ बालुवा र सिमेन्टले लेपेछ है। अब यसले गर्दा तल चाहिँ यसको सबै भागमा चाहिँ पानी पऱ्यो, पुरै सडेर चाहिँ तल झरिराखेको छ। तर तलको यो फन्डामेन्टल चाहिँ राम्रो छ फेरि है। अब यसलाई चाहिँ तपाईँको उपयोगी हुने तरिकाले चाहिँ गर्नु पर्थ्यो, अब दीर्घकालीन तरिकाले चाहिँ गर्नु पर्थ्यो। अब यसको लागत होइन कमसेकम केही सकेन भने टिन हालेर चाहिँ बनाएको भए पनि हुने। अब यो राष्ट्रियको पैसा चाहिँ तपाईँको यसमा चाहिँ नाश भयो। यसरी चाहिँ यो तरिकाले चाहिँ निर्माण गर्ने चाहिँ
केही जानकारी भएन हामीलाई। यो कोसेली घर भन्ने पनि थाहा थिएन, हामीलाई कुनै जानकारी पनि भएन। यो घर कस्तो ठाउँमा बनाएको छ भन्ने कुरो, हामीले किन बनाएको छ भन्ने कुरो त्यो पनि थाहा भएन हामीलाई। म लास्ट लास्टमा आएर हेर्दाखेरि बाटुलो घर बनाएको छ, गोल घर बनाएको छ। यो चाहिँ कुनै चाहिँ यो प्रतीक्षालय हो कि के हो भन्ने मैले सम्झेर मैले यहाँको काम यहाँ जो अहिले चाहिँ यहाँको अध्यक्ष हुनुहुनेछ मिनवार कुँवर भन्ने, उहाँले चाहिँ यो कोसेली घर हो भनेर भन्नुभयो। कोसेली घर कस्तो हो त भनेपछि यहाँको उत्पादन भएको चिजहरू यहाँ ल्याएर राख्ने, यहाँबाट बाहिर सप्लाई गर्ने भन्ने कुराकानी उहाँले गर्नुभएको थियो। बल्ल चाहिँ मैले कोसेली घर भन्ने बुझेँ मैले।
यहाँको स्थानीयको माग चाहिँ हो कि होइन, यो कोसेली घर हामीलाई चाहियो, निर्माण गर्न पर्यो यो ठाउँमा भनेर तपाईँहरूले माग गर्नुभएको?
हामीले माग गरेकै होइन, हामीले यो कुरा कुनै जानकारी पनि छैन। अब यहाँ यो बन्न लाग्छ भने हामीले जानकारी पनि भएन, हाम्रो माग पनि होइन।